निषेधित क्षेत्र तोडेर रासोपा कार्यकर्ताद्वारा अदालत अगाडि प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी। सूर्यदर्शन सहकारीको आज आदेश आउने सम्भावना। सहकारी ठगी प्रकरणमा फरार रहेकी लेखा समिति सभापतिकी श्रीमती अदालतमा हाजिर। धरौटीमा छाड्न अदालतको आदेश। 2084 अघि सहकारीको ढोका बन्द गर्दै ओली प्रचण्ड। शान्ति प्रक्रियालाई माओवादी सिद्ध्याउने हतियार बनाइएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। प्रचण्डले भने शान्ति प्रक्रिया राजनीतिक कारणले अड्कियो, सडकमा जाने तयारी गरौं। संविधान संशोधन 2087 मा हुन्छ भन्ने ओलीको भनाइमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आपत्ति। पार्टी विभाजन गरेर अलग भएकाहरूलाई फर्किन एमालेको आह्वान। भ्रष्टाचार विरुद्ध सरकार निर्मम ढंगले प्रस्तुत भएको एमालेको निष्कर्ष। राप्रपामा कार्ड पोलिटिक्स, लिङदेनसँग मिल्न कमल थापाको जोडबल। राजेन्द्र लिङदेनले चाहे एक हप्तामै राप्रपा एकता हुने कमल थापाको प्रतिक्रिया। पार्टी र नेता विशेष होइनन्, जनता हुन्, कांग्रेस नेता कृष्ण सिटौलाको भनाई। सांसद अरुण चौधरीको मुद्दामा बुधबार पनि सर्वोच्चले सुनाएन फैसला। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई सत्तारूढ कांग्रेसकै सांसदले भने काम गर्न सक्नुहुन्न भने ठाउँ छाड्नुहोस्। खानेपानीका क्षेत्रमा भएका समस्यालाई समाधान गर्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। हामीसँग भएका स्रोतलाई अधिकतम प्रयोग गर्नुपर्छ, ऊर्जा मन्त्री दीपक खड्काको भनाई। 24.5 अर्ब लागतमा 2 पाइपलाइन निर्माण गर्ने नेपाल आयल निगमको तयारी। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन, सरकारकै कारण अर्थतन्त्र चलायमान नभएको निष्कर्ष। यो वर्षको हिउँद पनि सुक्खा हुने चुनौती थपियो। वीरगञ्जको हरपतगञ्जबाट गाँजा सहित 4 जना पक्राउ। स्थानीय व्यवसायलाई दियो रैथाने बालीको परिकार बनाउने तालिम। राष्ट्रिय बीमा कम्पनीको दोस्रो वार्षिक प्रतिवेदन सार्वजनिक, पारित भए 6वटा प्रस्तावहरू। बाक्लो हुस्सुका कारण सिमरा विमानस्थलको उडान प्रभावित। तराई मधेसमा हुस्सु र कुहिरो शीतलहर घोषणा गर्न मापदण्डबारे मौसमविदहरू अवलोकन गर्दै। बुधबार कारोबार रकमसहित शेयर बजार बढ्यो। नेप्से परिसूचक 6.53 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा क्यानाडा, ग्रीनल्यान्ड र पानामा नहर कब्जामा लिने ट्रम्पको चेतावनी। भारतमा सडक दुर्घटना 1,80,000 व्यक्तिको मृत्यु। हाइटीमा भएको गिरोह हिंसामा 5,600 भन्दा बढीको ज्यान गयो। र खेलखबरमा राष्ट्रिय खेलकुद परिषदमा पर्याप्त मात्रामा इन्जिनियर नभएको खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। खोखो विश्वकप खेल्ने नेपाली टोलीको घोषणा। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा किन युरिक एसिडले धेरै दुःख दिन्छ, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 25 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 9 तारिक, पौष शुक्ल पक्षको दशमी तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। निषेधित क्षेत्र तोडेर रासोपा कार्यकर्ताद्वारा अदालत अगाडि प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी, यस सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले मंगलबार दिउँसो स्थानीय प्रशासनद्वारा घोषित निषेधित क्षेत्र तोडेर कास्की जिल्ला अदालत अगाडि वर्तमान सरकार र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। सूर्यदर्शन सहकारी ठगी मुद्दामा कास्की जिल्ला अदालतमा रवि लामिछानेको थुनछेक बहस सकिएर लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्की फिर्ता लैजाने क्रममा रासोपाका नेता तथा कार्यकर्ताहरूले स्थानीय प्रशासनद्वारा घोषित निषेधित क्षेत्र तोडेर अदालत अगाडि वर्तमान सरकार र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका हुन्। कडा सुरक्षा व्यवस्थाका बीच प्रहरीले घेरा हालेर पत्रकारहरूलाई समेत अलमलमा पारेर रवि लामिछानेलाई प्रहरी भ्यानमा लैजाने क्रममा स्थानीय प्रशासनले घोषणा गरेको निषेधित क्षेत्र कास्की जिल्ला अदालत अगाडि उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले सरकार र प्रधानमन्त्री ओलीको विरुद्ध नाराबाजी गरेका हुन्। सोही समूहले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध चर्को नाराबाजी पनि गरेका थिए। उक्त विरोध प्रदर्शनमा सहभागी केही रासोपाका कार्यकर्ताहरूले वर्तमान सरकारको राजीनामा पनि माग गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले अदालत अगाडि सरकार विरुद्ध नाराबाजी गरेर शहीद चोक पुगेपछि जम्मा भएका सूर्यदर्शन सहकारी पीडितहरू जिल्ला अदालत अगाडि जम्मा भएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूको चर्को विरोध गरेका थिए। उनीहरूले अदालतमा मुद्दा चलिरहेका बेला कसैले अदालतको काम कारबाहीलाई प्रभाव पार्न नहुने जिकिर गरेका थिए। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी कास्की अदालतमा विचाराधीन मुद्दामा आज आदेश आउने सम्भावना छ। बुधबार नै जाहेरवालाका वकिलहरूले जवाफी बहस सकेका छन्। बिहिबार सरकारी वकिलहरूले बहस गरेपछि साँझसम्म आदेश आउन सक्ने श्रेष्ठदार राजन खनालले जानकारी दिए। सरकारी वकिलको जवाफी बहस सकिएपछि सम्भवतः आज नै आदेश आउन सक्छ, तर बहस कति लामो समय जान्छ यसै भन्न सकिएन। उनले भने बहसमा भर पर्ने कुरा भयो। जिल्ला सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता सहित उच्च सरकारी वकिल कार्यालयबाट पनि बहस हुने बताइएको छ। बुधबार जाहेरवालाको तर्फबाट रमण कर्ण, राम घिमिरे र वेदबहादुर विष्टले जवाफी बहस गरेका छन्। उनीहरूले लामिछाने सहित 4 जना प्रतिवादीहरूको गोर्खा मिडियामा जिम्मेवार संलग्नता रहेकाले सहकारीको रकम ल्याउन पनि भूमिका खेलेको बताएका छन्। चेक साइन गर्नेलाई खातामा पैसा आएको थाहा हुँदैन। उनीहरूले भने त्यत्रो कारोबार हुँदा एकपटक पनि बैंक स्टेटमेन्ट हेरिएन। पीडितहरूले न्याय पाउनका लागि सबैलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने दावी वकिलहरूको छ। त्यसअघि प्रतिवादी रामबहादुर खनालको तर्फबाट वरिष्ठ अधिवक्ता विष्णु प्रसाद शर्मा र मोहन बहादुर थापाले बहस गरेका छन्। कृष्णबहादुर गुरुङको पक्षबाट अधिवक्ता हरि सुवेदी र गंगा प्रसाद सुवेदी तथा मीना गुरुङ र आरती गुरुङको पक्षबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगर र अधिवक्ता मनोज घरती मगरले थुनछेक बहस गरेका हुन्। सहकारी ठगी प्रकरणमा संलग्न रही फरार रहेकी प्रतिनिधि सभाको लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला अदालतमा हाजिर भएकी छन्। कोइराला बुधबार मोरङ जिल्ला अदालतमा हाजिर भएको अदालतमा सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। अदालतमा उपस्थित भएकी कोइरालाको बयान उद्धव प्रसाद भट्टराईको इजलासमा भएको थियो। यसैबीच कोइरालालाई धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। मंसिर 27 गते सहकारीको 22,48,27,700 रुपियाँ हिनामिना प्रकरणमा दोषी करार गर्दै जिल्ला सरकारी वकिलको कार्यालय मोरङले मुद्दा दायर गरेपछि फरार रहेकी अञ्जला बुधबार अदालतमा उपस्थित भएकी थिइन्। जिल्ला अदालतका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासमा बयानपछि थुनचेक बहस भएको हो। अदालतले उनलाई 10 लाख धरोटीमा छाड्न आदेश दिएको हो। सो प्रकरणमा धनपालथान 4 का पूर्व वडाध्यक्ष रोशन राजवंशीलाई अदालतले पूर्वपक्षका लागि जेल चलान गरेको थियो भने रंगेली नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष सन्तलाल खवासलाई 5 लाख रुपियाँ धरोटीमा छाडेको थियो। सहकारी ठगी प्रकरणमा अध्यक्ष श्यामकुमार रौनियार सहित 26 जना विरुद्ध मुद्दा दायर भएकोमा 23 जना अझै फरार छन्। अभियोग पत्र अध्यक्ष रौनियार र सञ्चालक अञ्जला सहित लक्ष्मण शाह रौनियार, आलम अन्सारी मिया, शम्भु प्रसाद सिंह, आमोद कुमार मण्डल, जितमान ठाकुर, विजय कुमार यादव, सुरेन्द्र कुमार राजवंशी, अशोक कुमार विश्वास, दिलमाया राई, अञ्जला कोइराला, उपासी राजवंशी, सोनु यादव, मोहम्मद नजाम उद्दिनलाई प्रतिवादी बनाइएको छ। यसैगरी अदालतमा दायर भएको अभियोग पत्रमा चम्पा गिरी, शम्भु प्रसाद सिंह, सन्तलाल खवास, लक्ष्मी देवी कार्की राजवंशी, ज्योति बाँसकोटा, सुमन लोहनी, मित्र प्रसाद शिवाकोटी, शरद राज सिंह, मोहम्मद नसरुद्दिन, मनोज कुमार सोनी र यशोदा कुमारी राजवंशी फरार प्रतिवादी रहेको उल्लेख छ। दायर भएको अभियोग पत्र अनुसार प्रतिवादीहरूले बचतकर्ताहरूले लिने गरेको ऋणमा हेरफेर गरी पूरा ऋण प्रवाह नगरेको उल्लेख छ। उनीहरूलाई बढीमा 8 वर्ष कैद सजाय र हिनामिना भएको बिगो रकम असुल गर्नुपर्ने माग गरिएको छ। उमागौरी कृषि सहकारीमा 8,842 जना सेयर थिए। सेयर बापत 3,08,90,000 रहेको खुलाइएको छ। सहकारीमा 707 जना ऋणीहरूका नाममा 24,30,22,800 रुपियाँ ऋण परिचालन भएको उल्लेख छ। सहकारी अहिले बन्द छ। मुलुकका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रले एकै दिन पुस 21 देखि 23 सम्म केन्द्रीय समिति बैठक सुरु गरेर एकै दिन समापन पनि गरे। एमाले बैठकमा सो पार्टीका अध्यक्ष केपी शर्मा ओली र माओवादी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आआफ्ना राजनीतिक प्रतिवेदन पेश गरे। आश्चर्यको कुरा त के छ भने प्रतिवेदन मार्फत पार्टीको विचार, दृष्टिकोण, कार्यक्रम र कार्ययोजना अघि सार्दै वर्तमान राजनीतिक परिस्थितिको विश्लेषणसहित आआफ्ना नेता तथा कार्यकर्तालाई प्रशिक्षित गराएका ओली र प्रचण्डले मित्र शक्ति र वर्गशत्रु को हो भनेर बुझाउन भने सकेनन्। एमाले अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन लिखित रूपमै सार्वजनिक भए पनि माओवादी अध्यक्ष प्रचण्डको प्रतिवेदन अझै सार्वजनिक भइसकेको छैन। प्रचण्डले बैठकमा आफ्नो प्रतिवेदन वाचन गरेर सुनाए। केन्द्रीय सदस्यहरू प्रचण्डका शब्दहरू सुनेरै भाव बुझ्न बाध्य भए। आफ्नो पार्टीको बैठकमा पेश भएका दुवै नेताको प्रतिवेदनमा वर्तमान अवस्थाको संक्षिप्त विश्लेषण भए पनि तथ्य तर्कको आधारमा ठोस र वस्तुनिष्ठ संश्लेषण भन्दा पनि एक अर्कालाई आरोप लगाउने र अर्काको गल्ती कमजोरी कोट्याउनमै केन्द्रित देखिन्छ।
विगतमा एउटै पार्टीमा रहेका र फरक पार्टीमा हुँदा समेत लामो समय सहकार्य गरेका एमाले माओवादीका पछिल्ला दस्तावेज र दुवै अध्यक्षका अभिव्यक्तिलाई हेर्दा उनीहरू एक अर्काका वर्ग शत्रुका रूपमा जस्तै प्रस्तुत भएका देखिन्छन्, जसका कारण मुलुकका दुई ठूला र आश गरिएका कम्युनिस्ट पार्टीबीच तत्काल सहकार्य र एकताको सम्भावना नरहेको बुझ्न कठिन छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त आफ्नो पार्टी र नेकपा एमाले केन्द्रीय समिति बैठकको तुलना गर्दै यसले राजनीतिक धार र वर्गीय विश्व दृष्टिकोण स्पष्ट गरेको टिप्पणी गरेका छन्। केन्द्रीय समितिको बैठक समापन सत्रलाई मंगलबार सम्बोधन गर्दै प्रचण्डले यस्तो टिप्पणी गरेका हुन्। बडो विचित्रको संयोग पनि भन्न सकिन्छ। पुस 21 गतेदेखि हामीले केन्द्रीय समितिको बैठक सुरु गर्यौं र एमाले पनि त्यही दिनदेखि बैठकको सुरुवात गर्यो। यी दुई पार्टी, दुई बैठक र दुई कार्यदिशालाई मानिसहरूले पक्कै पनि तुलना गरेर हेरेकै होलान्। प्रचण्डले भनेका छन्, यी दुई प्रवृत्तिको पक्कै पनि नेपाली जनताले हेक्का राखेकै होलान्। म के मात्रै भन्न चाहन्छु भने हामीले बैठकमा कसैलाई गाली गलौज गर्ने भन्दा वैचारिक राजनीतिक ढंगले सुशासन, सामाजिक र आर्थिक समृद्धिको हाम्रो मूलभूत उद्देश्यमा केन्द्रित भएर दस्तावेज तयार पारेका छौं। प्रचण्डले आफ्नो दस्तावेज समाजवादतर्फको यात्राको प्रतिबद्धतालाई योजना र कार्यक्रमद्वारा औचित्य सिद्ध गर्ने गरी प्रस्तुत गरेको दावी गर्दै एमाले अध्यक्ष ओलीको दस्तावेज र सो पार्टीको सम्पूर्ण ध्यान गालीगलौज, झुठा र भ्रामक प्रसारमा मुख्यतः माओवादी पार्टी र नेतृत्वका विरुद्ध आक्षेप लगाउने कुरामा नै बढी केन्द्रित देखिएको दावी गरेका छन्। 18 महिनाको हाम्रो नेतृत्वको सरकारले लोकतान्त्रिक गणतन्त्रमा शुद्धिकरण गरेको थियो। सुशासनको अभियान अन्तर्गत तस्करीका सञ्जाल तोडेको थियो। ललिता निवास, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी जस्ता काण्ड उजागर मात्र गरिएन, तस्करीका धेरै काण्ड पर्दाफास भए। कानून नै बनाएर मिटर ब्याजीलाई कानूनी दायरामा ल्याएको हो, प्रचण्डले बैठक समापनका क्रममा भनेका छन्। यसलाई नेपाली जनताले राम्रोसँग हेरिरहेको उल्लेख गर्दै प्रचण्डले माओवादीले सरकारमा रहँदा र सरकार बाहिर रहँदा पनि आत्मसमीक्षासहित देशको भावना, आवश्यकता र जनताको चाहनालाई सम्बोधन गर्ने जमर्को गरिरहेको दावी गरेका छन्। उता एमाले भने भ्रष्टाचारीहरूलाई बचाउने र बेथिति विकृतिलाई प्रोत्साहन गर्ने गरिरहेको प्रचण्डको भनाइ छ। एउटाले विचारमा आधारित पार्टी निर्माणलाई जोड दिएको छ भने अर्कोले वैचारिक रूपमा बुर्जुवा अराजकतावादलाई जोड दिएको छ। यो कुरा नेपालको र अन्तर्राष्ट्रिय श्रमिक वर्गले आज दुईवटालाई तुलना गरेर हेरि नै राखेको छ, प्रचण्डको भनाइ छ। त्यति मात्रै होइन, प्रचण्डले एमाले भित्र आन्तरिक लोकतन्त्र समाप्त भएको भन्दै माओवादीले मत व्यवस्थापनका लागि जनवादी केन्द्रीयताको नीति प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको उल्लेख गरेका छन्। प्रचण्डले नेताहरू भीम रावल, बिन्दा पाण्डे र उषाकिरण तिम्सिनामाथि एमाले गरेको कारवाहीको प्रसंग उल्लेख गर्दै नोकरशाही केन्द्रीयता र तानाशाहीद्वारा एमालेमा प्रभुत्व बढेको बताएका छन्। यी दुई पार्टीका दुई बैठकले देखाएका दुई कार्यशैली जनवादी केन्द्रीयतालाई ह्यान्डल गर्ने दुई विश्व दृष्टिकोण देखिए प्रचण्डको विश्लेषण छ। प्रचण्डले दुई पार्टीका दुई बैठकपछि एमाले भित्रका इमान्दार नेता कार्यकर्तालाई पनि राम्रो शिक्षा, वाम ध्रुवीकरण र वामपन्थी एकताका लागि वैचारिक, राजनीतिक कार्यशैलीगत र संस्कारगत स्कुलिङ पनि राम्रोसँग उजागर गरेको बताएका छन्। मलाई लाग्छ यो कुरा पक्कै नेकपा एमाले भित्र रहेका इमान्दार, प्रगतिशील र वामपन्थी नेता कार्यकर्ताहरूले हिसाब गर्नुभएकै होला। तपाई हामीले पनि यो हिसाब गर्नै पर्छ। हामीले पार्टीभित्र आउने बहसलाई कसरी ह्यान्डल गर्दैछौँ र गर्छौँ, अरू बुर्जुवा पार्टीहरूले र खास गरी संशोधनवादीहरूले कसरी ह्यान्डल गरेर गर्दा रहेछन् भन्ने कुरा पनि राम्रो उदाहरण यी दुई बैठकबाट सिक्न सकिन्छ, प्रचण्डको भनाइ छ। समग्रमा दुई पार्टीका बैठकबाट एमाले उदार पुँजीवादी बुर्जुवा संस्कृतितिर अगाडि बढेको तथाकथित कम्युनिस्ट गुट हो भन्ने देखिएको, माओवादी वैचारिक निष्ठासहित समाजवादप्रति अगाडि बढ्न जमर्को गरेको पार्टी हो भन्ने देखिएको प्रचण्डको बुझाइ छ। यी दुई दलका प्रवृत्ति आगामी दिनमा अझ स्पष्ट रूपमा देखा पर्दै जानेछन्। हामीले तयार पारेको राजनीतिक दस्तावेज प्रभावकारी रूपमा कार्यान्वयन गर्दै जाँदा हाम्रो र एमाले बीचको भेद स्पष्ट रूपमा देखा पर्दै जानेछ, प्रचण्डले भनेका छन्। प्रचण्डले यस्तो दावी गर्दै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने माओवादी अध्यक्ष प्रचण्डको कार्यशैली र व्यवहारको उछितो काटेका छन्। ओलीले विगतमा प्रचण्डसँग भएका सहकार्यका क्रममा पाएको धोकाको पनि चर्चा गरेका छन्। उनले प्रचण्डलाई धोकेबाज र दाउपेचको राजनीति गर्ने नेताको रूपमा चित्रण गरेका छन्। प्रधानमन्त्री बनेको भोलिपल्टदेखि नै प्रचण्डबाट पुरानै चरित्र प्रदर्शन भयो। राष्ट्रपति निर्वाचनमा आइपुग्दा त माओवादी दाउपेच, विश्वासघात र शक्ति केन्द्रहरूको दबाव सामु आत्मसमर्पणको तल्लो बिन्दुसम्म ओर्लियो। त्यस स्थितिमा हामी सरकारमा बसिरहन सक्ने अवस्था भएन। ओलीले 2079 को निर्वाचनपछि माओवादीसँगको सहकार्यबारे टिप्पणी गरेका छन्। त्यति मात्रै होइन, ओलीले पछिल्लो समय प्रचण्ड स्वयं सामाजिक सद्भावलाई बिथोल्न र अतिवादलाई बढावा दिन उद्धत रहेको आरोप लगाउँदै उनकै आडमा परिवर्तन विरोधी शक्तिहरू खुलेआम संविधानलाई चुनौती दिन लागि परेको टिप्पणी गरेका छन्। तत्कालीन प्रधानमन्त्रीबाट निरन्तर दाउपेचको खेती चलिरह्यो। एकातिर एमालेलाई राष्ट्रिय महत्वको विषयमा निर्णय प्रक्रियाबाट अलग्याउँदै जाने, अर्कातिर सत्ता समीकरणका लागि अन्य दलहरूसँग समानान्तर रूपमा गुप्त परामर्श गरिरहने काम भइरह्यो। ओलीले आफ्नो प्रतिवेदनमा माओवादी लक्षित टिप्पणी गरेका छन्।
प्रचण्डले आफ्नो पछिल्लो प्रधानमन्त्रीत्व कालमा सुशासन र भ्रष्टाचार नियन्त्रणको पक्षमा काम गरेको दावी गरिरहेका बेला ओलीले भने त्यसको खण्डन गर्दै संसदमा जादुको नम्बर भएको भन्दै 5 वर्ष सरकार चलाउने भनेर दिएको प्रचण्डको अभिव्यक्तिलाई संसदीय मूल्य र मान्यताको उपहासका रूपमा लिनुपर्ने टिप्पणी गरेका छन्। भ्रष्टाचार विरुद्धका कारवाहीलाई पनि आफ्नो दलगत स्वार्थमा दुरुपयोग गर्ने काम भइरहे आफूसँग संसदभित्र जादुको नम्बर रहेको र त्यसलाई प्रयोग गर्दै 5 वर्ष सत्ता चलाइरहने भन्दै दिएको सार्वजनिक अभिव्यक्ति र कहिलेकाहीँ पार्टी सानो हुनु पनि फाइदाको विषय हुने, त्यसैले पार्टी सानो भयो भनेर कार्यकर्ताले चिन्ता गर्न नपर्ने भन्दै गरिएको टिप्पणी संसदीय मूल्य मान्यताको उपहास थियो, ओलीले आफ्नो प्रतिवेदनमा भनेका छन्। नेता दुवैका यी आरोप प्रत्यारोप र शब्दबाणले यी दुई पार्टीबीच सहकार्यको सम्भावना टाढिँदै गएको प्रष्ट बुझ्न सकिन्छ। यसमा दुवै पार्टीका नेताहरू समेत सहमत देखिन्छन्। एमाले केन्द्रीय सदस्य विष्णु रिजाल पनि एमाले र माओवादीबीच 2084 अघि सहकार्यको सम्भावना आफूले नदेखेको बताउँछन्। आजको बिन्दुमा दस्तावेज र अध्यक्षहरूको अभिव्यक्तिलाई हेर्दा दुई ठूला कम्युनिस्ट पार्टीबीच एकता र सहकार्यको सम्भावना छैन, रिजालको भनाइ छ। यसलाई दुईवटा कोणबाट हेर्नुपर्ने उनको बुझाइ छ। अहिले नेकपा एमाले आफै निर्णायक बलियो राष्ट्रिय शक्ति बन्ने घोषित मिसनमा छ। यस्तो बेला सामान्यतया सहकार्य, तालमेल र एकताको विषयलाई प्रमुखतामा राखिँदैन, आफै शक्ति आर्जन र विस्तारमा जोड दिइन्छ। रिजालले सहकारी हुन नसक्ने दोस्रो कारण पनि खुलाए। उनले भने, अहिले हामी काङ्ग्रेससँगको सरकारमा छौँ। यस्तो बेला अन्य कुरा गर्दा अविश्वास र दरार पैदा हुने हुन्छ र सरकार अस्थिर बन्छ। उनले काङ्ग्रेससँग प्रमुख प्रतिस्पर्धा हुँदाहुँदै पनि ऊसँगको सहकार्यलाई राजनैतिक स्थिरता दिन सकिन्छ भनेर पुष्टि गर्ने प्रयासमा रहेको बताए। यी कारणले गर्दा नै अध्यक्षको प्रतिवेदन राजनीतिक र कार्यनीतिक ढंगले सही रहेको केन्द्रीय समिति बैठकले ठहर गरेको रिजालको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई माओवादीलाई सिद्ध्याउने हतियार बनाइएको बताएका छन्। बुधबार शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकीकरणको सवाल कार्यक्रममा बोल्दै उनले राजनीतिक कारणले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन कठिन भएको भन्दै नेकपा एमाले टुङ्गिन लागेका बेला गएर रोक्ने गरेको आरोप लगाएका छन्। उनले भने, टुङ्ग्याउन कठिन भएको राजनीतिक कारणले नै हो, त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही छैन। एउटा प्रवृत्ति नहोस् भन्ने नै छ। अझ गम्भीर प्रवृत्ति के छ भने माओवादीलाई तह लगाउने अन्तिम यही छ, किन टुङ्ग्याउनु, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्। यो कुरा आवेग पनि होइन, सेन्टिमेन्ट पनि होइन, एउटा राजनीतिक नेतृत्व र प्रवृत्ति त्यस्तो छ। टुङ्गिन लागेका बेला गएर रोक्छ, त्यसले माओवादीलाई तह लगाउने सिद्ध्याउने अन्तिम हतियार यही नै हो, टुङ्ग्याउन हुन्न भन्ने सोच भएको प्रवृत्ति छ। त्यस्तै पीडितहरू एकताबद्ध भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोचे बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म अर्को 18 वर्षसम्म शान्ति प्रक्रिया टुङ्गो नलाग्ने उनको भनाइ छ। उनले भने, यसको समाधान पीडितहरूले बेला बेलामा यो कुरा उठाइराख्नु, जरुरी पर्दा सडकमा पनि जाने तयारी गर्नु, किनकि अन्तिममा सडक नै हुने हो कि जस्तो मलाई लागेको छ। यो विषय कानुनी भन्दा पनि बढी राजनैतिक नै छ। पीडितहरू एकताबद्ध भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोचे बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म यो अर्को 18 वर्ष जान नि बेर छैन। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2087 सालमा संविधान संशोधन हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। बुधबार झापाको कचनकवलमा आयोजित पार्टीको कचनकवल सगरमाथा जागरण अभियानको शुभारम्भ गर्दै उनले ओलीको भनाइप्रति विमति जनाएका हुन्। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दा संविधान संशोधन त 2087मा हुन्छ भनेर भन्ने हो भने म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट गम्भीरतापूर्वक विमति राख्न चाहन्छु, शर्माले भनेका छन्। साथै उनले 7 बुँदे समझदारी हुँदै गर्दा संविधान संशोधन अहिलेकै आवश्यकता भएको जिकिर गर्दै सोही जगमा रहेर पुनः मूल्याङ्कन आवश्यक रहेको जिकिर गरे। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको सहभागिता भएन भने 2/3 गणित पुग्दैन, शर्माले भने। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी केन्द्रीय समिति बैठकलाई समापन गर्ने क्रममा संविधान संशोधन 2087 सालमा मात्रै हुने बताएका थिए। संविधानमा केही त्रुटि छन्, संशोधन गर्नुपर्नेछ, तर 2087मा मात्रै हुन्छ, प्रधानमन्त्री ओलीले भनेका थिए। नेकपा एमाले पार्टी विभाजन भएर गएकाहरूलाई फर्किन आग्रह गरेको छ। आइतबारदेखि बसेको केन्द्रीय कमिटिको बैठकले पार्टीलाई निर्णायक शक्ति बनाउने अभियानमा सबैलाई एकजुट हुन आह्वान गरेको हो। बैठकपछि एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने राष्ट्रिय शक्ति निर्माण मुलुकको आवश्यकता हो। यस्तो शक्तिको निर्माणबाट मात्रै राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको सुदृढीकरण, राजनीतिक स्थायित्वको सुनिश्चितता र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको परिपूर्ति र समाजवादको लक्ष्य हासिल गर्न सम्भव छ। यस्तो शक्तिको निर्माण नेकपा एमालेको नेतृत्वमा मात्रै सम्भव छ। निर्णायक राष्ट्रिय शक्ति निर्माणको अभियानलाई सफल बनाउन पार्टी विभाजन लगायतका कारणले पार्टी बाहिर रहेका सबै नेता र स्वतन्त्र ढंगले क्रियाशील रहेकाहरूलाई एमालेमा फर्कन आग्रह गरेको उनले बताएका छन्।
नेकपा एमाले गम्भीर सामाजिक चुनौतीका रूपमा रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकारले सुरु गरेका कदमहरू सकारात्मक भएको निष्कर्ष निकालेको छ। आइतबारदेखि बसेको केन्द्रीय कमिटिको बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सकारात्मक कदम चालेको निष्कर्ष निकालेको प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। उनले भने, अनुसन्धान, अभियोजन र न्याय निरूपणका लागि स्थापित राज्यका निकायहरूलाई अझ अधिकार सम्पन्न र साधन स्रोतले युक्त बनाउन, भ्रष्टाचारका विरुद्ध सामाजिक जागरण वृद्धि गर्न, सहकारी बचतकर्ताहरूको रकम सुरक्षित साथ फिर्ता हुने कुरा सुनिश्चित गर्न, अनियमिततामा मुछिएका जोसुकैका विरुद्ध निर्ममतापूर्वक प्रस्तुत हुन र भ्रष्टाचार भएको भनी चर्चामा रहेका सबै प्रकरणहरूको यथाशीघ्र छानबिन गरी निष्कर्षमा पुर्याउन सरकारको ध्यानाकर्षण गरेका छौं। उनका अनुसार आफ्नो पंक्तिमा सदाचार, स्वच्छता र पारदर्शिता सुनिश्चित गर्ने गराउने दृढ संकल्प बैठकले गरेको छ। राजावादी दुई पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपालले पृथ्वी जयन्तीको अवसरमा पुस 27 गते छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले राजधानीको भिरकुटी मण्डपमा 303औं पृथ्वी जयन्तीको अवसरमा चियापान कार्यक्रमको आयोजना गरेको हो भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले चाहिँ बालुवाटार स्थित आम्रपाली बैंक्वेटमा चियापान कार्यक्रमको आयोजना गरेका छन्। चियापानको दिन नजिकै नै जाँदा दुवै पार्टीका अध्यक्षले राजनीतिक दलका नेताहरूलाई भेटेर निम्तापत्र बाँडिरहेका छन्। निम्तापत्र बाँड्ने नाममा दुवै अध्यक्ष नेताहरूलाई भेटेर राजनीतिक सम्बन्ध सुधारको प्रयास गरिरहेको राप्रपाका नेताहरू बताउँछन्। सोही अनुसार मंगलबार लिङ्गदेन 27 गतेको कार्यक्रममा सहभागिताका लागि निम्तो पत्र दिन कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठ पुगे। देउबालाई निम्तापत्र दिन लिङ्गदेन सहित महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन श्रेष्ठ बुढा नीलकण्ठ पुगेका थिए। लिङ्गदेन देउबालाई अन्य कुनै राजनीतिक उद्देश्यले भन्दा पनि निम्तापत्र हस्तान्तरण दिनकै लागि गएको र सोही क्रममा फोटो खिचाइएको एक नेताले बताए। यद्यपि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भने देउबासँग भेटवार्ता भएको र समसामयिक विषयमा कुराकानी भएको सामाजिक सञ्जाल मार्फत बताएका थिए। राप्रपाकै कतिपय नेताहरू अहिले भइरहेका भेटवार्ता कार्ड पोलिटिक्सको रूपमा टिप्पणी गर्छन्। कार्ड लिएर जाने र सोही क्रममा नेताहरूलाई भेटेर सम्बन्ध सुधारको प्रयास बाहेक अरू केही होइन, एक नेताले भने। अहिले देउबासँग लिङ्गदेनको भेटवार्ताको फोटो बाहिर आएको तर अन्य नेताहरूलाई पनि लिङ्गदेनले भेटिरहेको र थप भेट्ने योजना रहेको उनको भनाइ छ। यस्तै कमल थापाले पनि त्यसै गरी नेताहरूलाई भेटेका छन्। उनले केही दिनअघि राप्रपाका अध्यक्ष लिङ्गदेनसँग भेट गरेका थिए भने राप्रपाकै नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणालाई पनि भेटेका छन्। भेटमा उनले निम्तापत्र बाँड्दै आफ्नो चियापानमा सहभागिताका लागि आमन्त्रण गरेको नेताहरूको भनाइ छ। उसो त राजेन्द्र लिङ्गदेनले पार्टी कार्यालयमा कार्यकर्तासँग कार्ड पोलिटिक्स चलिरहेको भनेर हाँसी मजाक समेत गर्ने गरेका छन्। यही कार्ड पोलिटिक्सका बीच समान विचारधारा भएका राप्रपा र राप्रपा नेपाल बीचको एकताको प्रसंग समेत उप्किएको छ। विशेष गरी थापाको तर्फबाट एकताको प्रयास भए पनि ठोस प्रगति भने हुन सकेको छैन। कमल थापा निकट राप्रपाका नेता राजाराम बर्तौलाले एकताका लागि आफ्नो पार्टी तयार रहेको बताए, तर एकता कुन मोडलमा गर्ने, कहिले गर्ने भन्ने बारे प्रगति नभइसकेको उनको भनाइ छ। एकताका लागि अध्यक्षज्यू कमल थापा तयार हुनुहुन्छ, तर यसबारे थप छलफल हुन बाँकी नै छ। उनका अनुसार केही दिनअघि थापा र लिङ्गदेन भेटवार्ता हुँदा सामान्य छलफल भएको थियो। एकताका सम्बन्धमा आगामी दिनमा निरन्तर छलफल हुने विश्वास लिँदै उनले तर आजका भोलि नै एकता हुने परिस्थिति निर्माण नभइसकेको स्पष्ट पारे। थापासँगको केही अघिको भेटमा अध्यक्ष लिङ्गदेनले पार्टीभित्र छलफल गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। यद्यपि पार्टीभित्र कुनै औपचारिक छलफल भने सुरु भइसकेको छैन। राप्रपाले समान विचारधारा भएका दल वा समूहसँग एकता गर्ने नीति भने लिँदै आएको छ। यसबारे आगामी माघ 11 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठकमा थप छलफल हुने विश्वास लिएको छ। राप्रपा नेपालले भने केही दिन अघि सम्पन्न केन्द्रीय समितिको बैठकबाट एकताको पक्षमा निर्णय गरेको थियो। महाधिवेशनमा लिङ्गदेनसँग पराजित भएपछि 2078 माघमा राप्रपा परित्याग गरेर राप्रपा नेपाल बिउत्याए पनि थापाले कुनै चमत्कार गर्न सकेका थिएनन्। त्यतिबेला उनले आफूलाई चुनाव हराउन दरबार नै लागेको भन्दै राजतन्त्रको एजेन्डा नै त्यागेका थिए। तर आत्मालोचना गर्दै पुनः राजावादी एजेन्डामै फर्किएका उनी लिङ्गदेनसँगै मिल्नुपर्ने पक्षमा उभिएर एकताको बाटो खोजेका हुन्। अब लिङ्गदेन र राप्रपाको निर्णयमा उनी फेरि सो पार्टीमा फर्कने वा नफर्कने निर्धारण हुने नेताहरू बताउँछन्। राप्रपाका केन्द्रीय सदस्य जनकराज पाठक समान विचारधारा भएका पार्टी र समूहसँग एकता वा सहकार्य पार्टीको नीति भएको बताउँछन्। उनले राप्रपा नेपालसँग एकताको विषयमा उच्च नेताहरूबीच सामान्य छलफल भएको सुनिए पनि पार्टीको आधिकारिक फोरममा वृहत छलफल नभएको बताए। उसो त राप्रपाभित्र थापालाई भित्र्याउने कि नभित्र्याउने भन्नेमै दुई मत रहेको बताइन्छ। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङ्गदेनले चाहे एक हप्तामै राप्रपा एकता हुने बताएका छन्। थापाले भने पार्टीको एकता राजेन्द्र लिङ्गदेनजीको हातमा छ, उहाँले चाहे एक हप्तामै राप्रपा एकता हुन सक्छ। राप्रपाभित्र आफ्ना विषय होलान्, पार्टी एकता गरेर जान सकियो भने विवाद निराकरणहरूमा सहयोग पुग्छ। अब एकता भयो भने उहाँलाई सघाउनुहुन्छ त भन्ने प्रश्नमा उनले भने, किन नसघाउने, मेरो नाममा खसेको 472 भोट बदर गरी 200 भोटले पराजित गराइएको हो। त्यता म जान चाहन्न। मैले हार सकारेर लिङदेनजीलाई बधाई दिएको थिएँ। म 3 महिनापछि गएको हो। त्यस बेलासम्म उहाँलाई अध्यक्ष स्वीकार गरेर पत्र लेखेको छु, मानेको छु। उहाँलाई अध्यक्ष स्वीकार्न हीनताबोध हुँदैन। हिन्दू राष्ट्र, राजसंस्था, सुदृढ स्थानीय स्वायत्त शासनको एजेन्डा बोकेर हिँड्न तयार हुने हो भने युवा पिँढीको नेतृत्व अझै प्रभावकारी हुन सक्ने थापाले बताएका छन्। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटोलाले जनताको पक्षमा संविधान संशोधन हुनुपर्ने बताएका छन्। बुधबार झापाको कसनकवलमा आयोजित नेपाली कांग्रेसको कसनकवल सगरमाथा जागरण अभियानको शुभारम्भ कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेता सिटोलाले संविधान संशोधनले कुनै पार्टी र व्यक्तिको पक्षमा हुन नहुने बताए। उनले जनताको हितमा बाधा गरेको ठाउँमा संविधान संशोधन हुनुपर्ने बताए। संविधान जारी भएपछि आजसम्मको राज्य सञ्चालनका बारेमा पनि समीक्षा जरुरी रहेको उनले बताएका छन्। देशकै ठूलो राजनीतिक दल भएर पनि दोस्रो ठूलो दलका नेतालाई कांग्रेसले प्रधानमन्त्री मानेर अघि बढिरहेको भन्दै उनले सरकार एमालेको नेतृत्वमा भए पनि सैद्धान्तिक र नीतिगत रूपमा देशलाई अघि बढाउने सन्दर्भमा नेपाली कांग्रेस पार्टीको नीतिगत नेतृत्व रहेको उल्लेख गरेका छन्। सर्वोच्च अदालतले कैलाली 2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरी सांसद पदका लागि योग्य छन् कि अयोग्य भन्ने बारेमा बुधबार पनि सर्वोच्च अदालतले फैसला सुनाउन सकेन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र डाक्टर मनोज कुमार शर्माको इजलासले चौधरी विरुद्धको रिट निवेदनमा निर्णय सुनाउने मिति फेरि सारेको हो। चौधरीको योग्यतामाथि प्रश्न उठाई दायर रिट निवेदनमाथिको सुनवाईपछि संवैधानिक इजलासले 17 पुसमा मुद्दाको निर्णय सुनाउने मिति तोकेको थियो। मिति सारेर 24 पुसमा तोकिएकोमा बुधबार पनि फैसला हुन सकेको छैन। अर्को मिति तोकिएको छैन। अधिवक्ता बसन्त जोशीले उनी प्रतिनिधि सभा सदस्य बन्न योग्य नभएको भन्दै उनलाई निर्वाचित गर्ने निर्वाचन अधिकृतको निर्णय बदर गरेर फेरि निर्वाचन गराउनु पर्ने माग राखेका थिए। कुनै संघीय सांसदको योग्यताको विषयमा प्रश्न उठेमा सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसको टुङ्गो लगाउँछ। कैलालीको गोरङ्गा खोलाबाट ढुङ्गा लिएर लम्की जाँदै गरेको ट्र्याक्टरमा 3 भदौ 2066मा आगजनी भएको थियो। ट्र्याक्टरका साहु मोतीपुरका महादेव बजगाईको आगो लगाइदिएको भनी बलिया गाविस 3का परशुराम चौधरी, अरुण चौधरी र वीरबहादुर चौधरी विरुद्ध मुद्दा हालेका थिए। चालक साजन चौधरीले उनीहरूले नै आफूलाई लखेटेर ट्र्याक्टरमा आगो लगाएको बयान दिए। जिल्ला अदालतमा आगजनी गरेको आरोपमा तत्कालीन मुलुकी ऐन बमोजिम मुद्दा पर्यो। जिल्ला अदालतले नै 9 वैशाख 2070मा परशुराम चौधरी, अरुण चौधरी र वीरबहादुर चौधरीलाई 6-6 महिनाको दरले कैद सजाय भयो र क्षति भएको 8,19,000 रुपियाँ 3 जनाबाट भराउने आदेश भयो। फैसला भएको एक दशकसम्म पनि आरोपितहरू फरार नै थिए। अरुण चौधरी कैलाली 2बाट निर्वाचित हुँदासम्म पनि उक्त विवरण सार्वजनिक भएको थिएन। उनीहरू प्रहरीमा आत्मसमर्पण नगरेको र अदालतमा समेत नगएकाले फैसला अन्तिम भइबसेको थियो। माघ 2079मा दोषी ठहर भएका मध्ये एक वीरबहादुर चौधरी पक्राउ परेपछि फरार रहेका सांसद चौधरी समेत त्यो मुद्दामा दोषी ठहर भएको खुलेको थियो। फैसला कार्यान्वयनका क्रममा कैद भुक्तान गरेका कैदीहरू मात्रै असल चालचलनमा छुट्न पाउने व्यवस्था छ। सांसद चौधरीको हकमा तत्कालीन सरकारले कैद छुट नभई सजायमा नै माफी मिनाहाको व्यवस्था गरेको थियो र उनले राष्ट्रपतिबाट माफी मिनाहा पाएका थिए। उनी करिब एक महिना कारागारमा समेत बसेका थिए। प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारहरूले मनोनयन पत्र दर्ताका क्रममा आफूले अदालतबाट तोकेको कैद दण्ड सजाय वा जरिवानामा परे नपरेको उल्लेख गर्नुपर्छ। परेको भए सबै भुक्तान गरेर हिसाब फरफारक गरेको हुनुपर्छ। सांसद चौधरीले मनोनयनका क्रममा आफूलाई कुनै अदालतले कैद तथा दण्ड सजाय नतोकेको र आफूले भुक्तान गर्न पनि बाँकी नभएको भनी मनोनयन पत्र दर्ता गरेका थिए। अदालतले तोकेको कैद र जरिवाना बुझाउन बाँकी रहेको व्यक्तिले मनोनयनका क्रममा नै झुटो विवरण पेश गरेको अधिवक्ता बसन्त जोशीको दावी थियो। अधिवक्ता जोशीले सांसद चौधरीमाथि झुटो विवरण भरेर सांसद भएको आरोप लगाउँदै उनलाई अयोग्य घोषित गर्नुपर्ने, उसलाई निर्वाचित गर्ने निर्वाचन अधिकृतको निर्णय बदर हुनुपर्ने अनि कैलाली 2मा फेरि निर्वाचन गराउन निर्वाचन आयोगलाई आदेश दिनुपर्ने माग राखेर संवैधानिक इजलासमा मुद्दा दिएका थिए। मध्य प्रदेशका सत्तारूढ दल नेपाली कांग्रेसकै सांसद मोहम्मद समीमले काम गर्न नसके ठाउँ छोड्न मुख्यमन्त्री सतीश कुमार सिंहसँग आग्रह गरेका छन्। प्रदेशसभा बैठकमा बोल्दै सांसद समीमले गठबन्धनका नेताहरूमाथि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले काम गर्न नदिएको आरोप लगाएको सन्दर्भमा आपत्ति जनाए। उनले प्रश्न गरे, गठबन्धनकै साथीहरूको भुइँ चढेर मुख्यमन्त्री बन्ने र गठबन्धनकै साथीहरूलाई लुटेरा र डाँका भन्ने। मुख्यमन्त्रीलाई उनले भने, आफै काम नगर्ने तर अर्थमन्त्रीलाई स्पष्टीकरण सोध्ने, यो कदापि सहन सक्दिन। स्टन्टबाजी गर्ने, काम गर्न सक्नुहुन्न भने ठाउँ छाडे हुन्छ। सांसद समीमले बजेट भाषण भएको र रेड बुक आएको धेरै समय बितिसक्दा पनि विकास निर्माणको काम किन भइरहेको छैन भन्ने प्रश्न गरे। उनले मुख्यमन्त्रीलाई नै काम गर्न सक्नुहुन्न भने जिम्मेवारी लिनुपर्ने बताएका छन्।
खानेपानी मन्त्री प्रदीप यादवले सुदूरपश्चिममा भएका खानेपानीका समस्या समाधान गर्ने बताएका छन्। सुशासन तथा वित्तीय अनुशासन सम्बन्धी कार्यशाला गोष्ठी 2081 संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना वीरेन्द्रनगर सुर्खेत र धनगढी कैलालीको उद्घाटनका लागि सुदूरपश्चिमको धनगढी आएका मन्त्री यादवले यहाँका गाउँ टोलमा खानेपानी सम्बन्धीका सबै समस्या समाधान गर्ने बताएका छन्। उनले भने, खानेपानीका क्षेत्रमा के के समस्या छन्, म देशभरिमा अनुगमनका लागि दौडिरहेको छु। नागरिकलाई शुद्ध खानेपानी वितरण गर्ने मेरो पहिलो लक्ष्य उद्देश्य हो। नागरिकको घर घरमा शुद्ध खानेपानी पुर्याउँछौँ। सोही कार्यक्रममा बोल्दै मन्त्री यादवले आम देशवासी नागरिकलाई शुद्ध खानेपानी पुर्याउनु आफ्नो प्रमुख दायित्व भएको बताएका छन्। उनले भने, आम नेपाली नागरिकलाई शुद्ध खानेपानी दिनु मेरो प्रमुख दायित्व हो। म आम नागरिकलाई शुद्ध पानी वितरणका लागि सधैँ कटिबद्ध छु। खानेपानीका क्षेत्रमा भएका समस्या बुझ्न म सुदूरपश्चिमको कैलाली आइपुगेको छु। समस्या समाधान गरेरै छोड्छु। मन्त्री यादवले पर्सा जिल्लावासी आम नागरिकहरूका खानेपानीका क्षेत्रमा देखिएका समस्या पूर्ण रूपमा समाधान गरिने समेत बताएका छन्। उनले भने, सरकारको एक घर एक धाराको अवधारणा अनुसार मन्त्रालय विभिन्न खानेपानी आयोजनाको क्षेत्रमा काम गरिरहेको छ। सुदूरपश्चिमका नागरिकका खानेपानीका समस्या समाधान गरेरै छाड्छौं। आम नेपाली नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको पनि स्पष्ट निर्देशन रहेकाले आफूले पनि मन्त्रालय सम्हालेदेखि हालसम्म नागरिकका खानेपानीका समस्या दीर्घकालीन रूपमा समाधान गर्नतर्फ अग्रसर रहेको उनको भनाइ थियो। उनले भने, सरकारको एक घर एक धाराको अवधारणा छ। आम नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउन म सहित सिंगो मन्त्रालय खटिएका छौं। तराई, पहाड र हिमाली क्षेत्रका नागरिकलाई शुद्ध खानेपानी वितरण गर्न मैले कुनै कसर बाँकी राख्ने छैन। पछिल्लो समय चुरे दोहन तथा जलवायु परिवर्तनका कारण पानीका मुहानहरू सुक्दै जान थालेकाले तराई लगायतका क्षेत्रमा भूमिगत पानी सुक्न थालेको एवं चापाकलमा समेत पानी आउन बन्द हुँदा नागरिकलाई पानीको समस्या झन थपिँदै गएको उनको भनाइ थियो। तराई क्षेत्रमा भूमिगत पानी संरक्षण गर्नका लागि चुरे दोहन गर्ने कार्य यथाशक्य रोक्नुपर्ने मन्त्री यादवले धारणा राखे। उनले भने, चुरे दहनले तराईमा भूमिगत पानी सुक्न थालेका छन्। विकासका नाममा चुरे दोहन गर्नेलाई कडा कारबाही गर्न जरुरी छ। उक्त कार्यक्रममा मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देवी शाक्य बज्राचार्य, सहसचिव रामबाबु पुरी, खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले हामीसँग भएको स्रोतलाई अधिकतम प्रयोग गर्नुपर्ने बताएका छन्। बुधबार विद्युत नियमन आयोगको डकुमेन्ट म्यानेजमेन्ट सिस्टम DMS शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री खड्काले हामीसँग भएको स्रोतलाई अधिकतम प्रयोग र परिचालन गर्न नसके सम्पन्न देश बन्न नसक्ने बताएका छन्। उनले भने, हाम्रो के उपाय छ र? गरिब देश हामीसँग भएको अधिकतम स्रोतलाई प्रयोग र परिचालन नगर्ने हो भने हामी कसरी सम्पन्न हुन सक्छौं? जे नकारात्मक टीका टिप्पणी आउँछन् त्यसलाई चिरेर स्रोतलाई अधिकतम प्रयोग गरेर अगाडि बढ्नुपर्छ। यसैगरी उनले विद्युत क्षेत्रमा देखिएका समस्या सरकार र निजी क्षेत्र मिलेर समाधान गर्नुपर्ने बताए। उनले अल्मलिएका कुराहरूलाई निराकरण गरेर प्रविधि मैत्री वातावरण बनाउनु पर्ने बताएका छन्। उनले काम गर्ने सिलसिलामा सञ्चार माध्यमहरूमा गलत समाचार सम्प्रेषण भएकोमा आफ्नो ध्यानाकर्षण समेत भएको बताएका छन्। नेपाल आयल निगमले पेट्रोल र मट्टीतेल पनि पाइपलाइनबाट ल्याउने तयारी गरिरहेको छ। हाल डिजेल आयात भइरहेको मोतिहारी अम्लेगञ्ज पाइपलाइनबाट पेट्रोल र मट्टीतेल पनि ल्याउनका लागि परीक्षण गरिरहेको निगमले जनाएको छ। प्रथम चरणको काम सम्पन्न भएर 2076 भदौ 24 गते उक्त पाइपलाइनबाट डिजेल आयात गरिएको थियो। अहिले दोस्रो चरणको काम करिब सम्पन्न भइसकेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले अब एक साताभित्र परीक्षण सकिने र तत्काल पेट्रोल र मट्टीतेल आयात गरिने बताएका छन्। दोस्रो चरणको काम लगभग सम्पन्न भइसकेको छ। अहिले परीक्षण गरिरहेका छौं। प्रवक्ता ठाकुरले भने, यस्तो परीक्षण अझै एक सातासम्म रहनेछ। परीक्षण सकिनासाथ नियमित रूपमा डिजेल, पेट्रोल, मट्टीतेल आवश्यकता अनुसार आयात गर्ने तयारी गरेका छौं। ठाकुरका अनुसार दोस्रो चरणमा पेट्रोल ट्याङ्की, फायर सिस्टम, अन्य भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न गरी परीक्षण भइसकेको छ। यस अवधिमा परीक्षणका लागि करिब 5500 किलोलिटर पेट्रोल ल्याइएको र परीक्षण सफल भएको निगमले जनाएको छ। यसैगरी 1100 किलोलिटर मट्टीतेल पनि सोही पाइपलाइनबाट ल्याएर परीक्षण गरिसकेको छ। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार पेट्रोलियम पाइपलाइन योजना अन्तर्गत एक अन्तर्देशीय र एक आन्तरिक पाइपलाइन निर्माण अघि बढाइसकिएको छ। निगमले 24.5 अर्ब लागतमा दुई पाइपलाइनको निर्माण अघि बढाएको छ। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन IOC बीच business to business B2B agreement सम्झौता भएपछि थप एक अन्तर्देशीय र एक आन्तरिक पेट्रोलियम पाइपलाइन निर्माण कार्य अघि बढेको हो। B2B सम्झौता 2081 असोज 17 गते 2024 अक्टोबर 3 मा नयाँ दिल्लीमा भएको थियो। यसअघि 2080 जेठ 17 गते 31 मे 2023 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा G2G सम्झौता भएको थियो। त्यसपछि नेपालतर्फ एउटा कमिटी बनेर B2B framework बनाउने ड्राफ्ट तयार भएको थियो। B2B सम्झौतापछि पाइपलाइन र दुई स्मार्ट ग्रिनफिल्ड टर्मिनल निर्माण कार्यको प्रक्रिया अघि बढेको निगमले जनाएको छ। यससँगै निर्माण कार्य अघि बढाउन निगम र आईओसीले आआफ्नो तर्फबाट 4-4 सदस्य सञ्चालक कमिटी, स्टेरिङ कमिटी बनाएको छ। प्रवक्ता ठाकुरका अनुसार निगमतर्फबाट बजार निर्देशक तथा नायब कार्यकारी निर्देशक इन्जिनियर वीरेन्द्र गोइत र आईओसी को तर्फबाट कन्ट्री म्यानेजर निरूपमा राय ज्यादाले उक्त स्टेरिङ कमिटिको नेतृत्व गरिरहेका छन्। निगमले सिलगढी झापा चाराली पाइपलाइन आयोजनाका लागि आयोजना प्रमुखको जिम्मेवारी इन्जिनियर सुरेन्द्र महतो र अम्लेगञ्ज चितवन लोथर पाइपलाइनको आयोजना प्रमुखको जिम्मेवारी इन्जिनियर अभिषेक ठाकुरलाई दिएको छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई अन्तरिम प्रतिवेदन पेश गरेको छ। आयोगका अध्यक्ष रामेश्वर प्रसाद खनालले उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई अर्थ मन्त्रालयमा प्रतिवेदन बुझाएका हुन्। सरकारकै कारण आर्थिक गतिविधि चलायमान हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा अर्थतन्त्रलाई थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषयहरू उल्लेख छ। प्रतिवेदनले सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिन, वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीहरूलाई सहजीकरण गर्न, व्यापारिक उधारो नियमन गर्ने कानून निर्माण गर्ने लगायतका सुझाव दिएको छ। यसैगरी प्रतिवेदनले समस्याग्रस्त सहकारीबाट देखिएको समस्या सम्बोधन गर्न, चालु आर्थिक वर्षको बाँकी अवधिमा पुँजीगत खर्च वृद्धि गर्न, जाजरकोट भूकम्प लगायत विपदजन्य घटनाबाट क्षति पुगेको भौतिक पूर्वाधारको पुनर्निर्माणको काममा तीव्रता दिन, सरकारले जग्गा प्राप्तिको कारवाही चलाएको वा प्रक्रिया टुङ्गो लागेका जग्गाको मुआवजा वितरणमा तीव्रता दिन तथा स्थल मार्गबाट आउने भारतीय पर्यटकलाई थप सहजीकरण गर्ने विषयमा सुझाव दिएको छ। चालु आर्थिक वर्ष नयाँ ठेक्का नलगाई निर्माण सम्पन्न कामहरूको भुक्तानीलाई प्राथमिकता दिन, बहुवर्षीय ठेक्का लागेर सिर्जित दायित्व पूरा गरेर बजेट उपलब्ध हुन सक्ने भए मात्र नयाँ आयोजनाहरू आउने वर्षको बजेटमा राख्न पनि कार्यदलले सुझाव दिएको छ। सरकारले विभिन्न क्षेत्रमा प्रदान गरेको अनुदानले उत्पादन र रोजगारीमा पारेको प्रभावका आधारमा स्रोतको उपलब्धतालाई मध्यनजर गर्न र सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रममा पुनरावलोकन गर्न पनि सुझाव दिएको छ। आयोगले चालु आर्थिक वर्षको बाँकी अवधिमा पुँजीगत खर्च वृद्धि गर्न 10 करोड रुपियाँ भन्दा धेरै रकम विनियोजन भएका सबै आयोजनाको नियमित अनुगमन र स्थलगत रूपमा समस्याको समाधान गर्ने अधिकार सम्पन्न टोली परिचालन गर्नुपर्ने लगायतका सुझाव दिएको छ। सरकारले अर्थतन्त्रबारे सुझाव दिन गएको असोजको तेस्रो हप्ता विज्ञ र निजी क्षेत्रको प्रतिनिधित्व रहने गरी उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोग गठन गरेको थियो। लगातार 2 वर्षको हिउँद सुक्खा भए जस्तै यो वर्षको हिउँद पनि पानी नपरी सुक्खा नै हुने अनुमान गरिएको छ। नेपालको मौसमी पात्रोमा मङ्सिर 15 देखि फागुन 15 सम्मको अवधिलाई हिउँदयाम भन्ने चलन छ। गएका 2 वर्षको हिउँद उल्लेख्य वर्षा नभई सकिएका थिए। यो वर्षको हिउँदको मध्यतिर आइपुग्दा पनि वर्षाको कुनै सम्भावना छैन। नेपालको उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा छिटपुट हिमपात भए पनि महाभारत, चुरे र तराईमा वर्षा हुन सकेको छैन। नेपालमा हुने वर्षाको 8 देखि 10% वर्षा हिउँदयाममा हुने बताइन्छ। यस्तै अंग्रेजी महिनाको जनवरीमा 60 मिलिमिटर वर्षा हुनुपर्छ भन्ने मत मौसमविदहरूको छ। विगत वर्षको अनुभव र यो वर्षको अनुमानले जनवरीमा वर्षा हुने सम्भावना कम छ, भयो भने पनि 60 मिलिमिटर भन्दा कम हुने अनुमान छ। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले यो हिउँदमा कम वर्षा हुने सम्भावना 45 देखि 55% अनुमान गरिएको बताए। नेपालको हिउँदयामको वर्षा अरब सागरमा बन्ने जलचक्रीय प्रणाली र पश्चिमी वायुमा बढी निर्भर छ। यी दुवै प्रणालीमा पानी पार्ने जलयुक्त बाष्पको कमीले वर्षा हुन सकेको छैन। नेपालमा हिउँदे वर्षाको निकै महत्व छ। हिमालय क्षेत्रमा उद्गम भएर बग्ने नदीको पानीको मुख्य स्रोत नै हिउँदे वर्षासँगै हुने हिमपात हो। नेपालमा हिउँदको वर्षाले हिमाल र जमिनमा पानीको पुनर्भरणको काम गर्छ। हिमालमा हिउँको रूपमा र हिउँ नपर्ने स्थानमा पानी जमिनभित्र गई जम्मा हुन्छ। यो नै पछि गएर मूलको रूपमा बाहिर आउँछ। हिउँदमा पानी नपरे बर्खायाममा घटेको जलसतहमा पुनर्भरण हुन पाउँदैन, जसको असर बर्खायाममा मूल फुट्न समय लाग्ने साथै कतिपय स्थानमा मूल फुट्न नै नसक्ने हुन्छ। अर्कोतर्फ हिउँदे वर्षा नहुँदा वन, डढेलो र आगलागीको घटना बढेर जान्छ। आगलागीले जनधनको क्षतिसँगै वायु प्रदूषण बढाउँछ। प्रदूषणको घनत्व जति बढी हुन्छ त्यति सुक्खा र पानी कम पर्ने सम्भावना बढेर जान्छ। उनले भने हिउँदे वर्षा कम हुँदा सुक्खा र खडेरीको अवस्था आउँछ। आगलागीका घटनाहरू बढी हुन्छन्। आगलागीका घटनाहरू बढी भयो भने वन जंगलमा हुने पारिस्थितिकीय प्रणाली बिग्रन्छ, प्रदूषणमा वृद्धि हुन्छ। काठमाडौँ जस्तो चारैतिरबाट ठूला पहाडले घिरिएको ठाउँमा धुवाँ धुलोको मात्रा बढ्छ, तर त्यसलाई बाहिर पठाउनको लागि कि त वर्षा हुनुपर्छ कि त ठूलो हावा चल्नुपर्छ। त्यस्तो भएन भने लामो समयसम्म काठमाडौँ प्रदूषित सहर भएर बस्छ। आज नै 150 देखि 180 इन्डेक्स हाराहारीमा प्रदूषणको अवस्था रहेको छ, जुन निकै हानिकारक हो। समग्रमा वर्षाको असर कृषि, वन, प्रदूषण, आगलागी लगायतका कुराहरूमा हुने भएको हुनाले हामीले सचेत हुन जरुरी छ। वीरगञ्ज महानगरको ग्रामीण भेगबाट प्रहरीले लागु औषध गाँजासहित 4 जनालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 20 हरपतगञ्जबाट मंगलबार राति प्रहरीले 4वटा पोकामा रहेको 50 केजी गाँजासहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा पर्साको बहुदरमाई नगरपालिका 1 विश्रामपुरका 40 वर्षीय पारस यादव, 52 वर्षीय मैनुद्दिन मिया, वडा नम्बर 7 तिनटोलियाका 36 वर्षीय अकबर मिया र वडा नम्बर 7 छपकैयाकै 45 वर्षीय शिव महतो रहेका छन्। विशेष सूचनाको आधारमा मंगलबार राति 9:30 बजे खटिएको प्रहरी टोलीले हरपतगञ्ज चोक स्थित सडकभन्दा 500 मिटर पर कुरलको बाटो हुँदै टाउकोमा गाँजा बोकेर जाँदै गरेका उनीहरूलाई नियन्त्रणमा लिएको पर्साका प्रहरी उपरीक्षक किशोर लम्सालले बताए। गाँजासहित नियन्त्रणमा लिएकाहरूलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखेर लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको लम्सालले बताएका छन्। रैथाने बालीको परिकार तयार गरेर स्थानीय व्यवसायीहरूले त्यसको प्रदर्शनी गरेका छन्। रैथाने बालीका अन्न फलफूलबाट नयाँ किसिमका परिकार तयार गरी उपभोग गर्न र बिक्री गरेर आम्दानी गर्न सकिने भन्दै तालिममा सिकेका वस्तुहरूको प्रदर्शनी गरिएका हुन्। विगत 2 दशकदेखि होटल सञ्चालन गर्दै आइरहेको पदमकला कार्कीले तालिममा कोदो, फापर, मोमो, चाउमिन, आलु चिप्स, केक, स्याउको खिर लगायत 13 प्रकारका खानेकुराहरू बनाउन सिकाएको बताए। उनले भने, होटलमा बजारमा आएको चाउचाउ, बिस्कुट, चिया मात्र बिक्री गर्दै आएका थियौं। हाम्रो घरमा दैनिक प्रत्येक वर्ष उत्पादन हुने कागुनो, चिनो, फापर, कोदो, स्याउ, मकै, रोटी, भात खाने मात्र जानेका थियौं। काँचो अन्न बिक्री गर्ने गरेका हौं। तर जिल्ला कृषि विकास कार्यालय मुगुले दिएको 3 दिने रैथाने बालीको विभिन्न परिकार बनाउने तालिममा कोदो, फापर, मोमो, चाउमिन, आलु चिप्स, केक, स्याउको खिर लगायत 13 प्रकारका खानेकुराहरू बनाउन सिक्यौं। स्थानीय रैथाने वस्तुको परिकार प्रदर्शनी तथा अवलोकन गर्नुका साथै परिकार खाँदा निकै स्वादिलो र राम्रो रहेको स्थानीयहरूको भनाइ छ। बजारमा उत्पादन भएका केमिकलयुक्त वस्तुहरू खाने भन्दा यी रैथाने अन्न बालीबाट निर्माण गरिएका वस्तुहरूको उपयोग गर्नु निकै राम्रो हुने प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेले बताए। उनले भने, हाम्रो देश नेपाल खाद्यान्न क्षेत्रमा पछि परेको देश हो। तैपनि जिल्लामा उत्पादन हुने रैथाने बालीहरू पछिल्लो समयमा लोप हुँदै हराउन थालेको हुनाले स्थानीय रैथाने वस्तुहरूको संरक्षण तथा प्रवर्धन गर्नुका साथै खाद्यान्न सुरक्षामा टेवा पुग्छ। मुगु पर्यटकहरूको ठूलो पहुँच भएको जिल्ला भएको हुनाले मुगुको स्थानीय वस्तुहरूबाट उत्पादन गरेका वस्तु पर्यटकहरू मार्फत खपत गर्न सकेमा राम्रो आमदानी हुने जिल्ला कृषि विकास कार्यालयका निमित्त कार्यालय प्रमुख अनिश शाक्यले बताएका छन्। राष्ट्रिय बीमा कम्पनीको दोस्रो वार्षिक प्रतिवेदन सार्वजनिक भएको छ। बुधबार एक विशेष कार्यक्रमका बीच बीमा कम्पनीले आफ्नो वार्षिक साधारण सभामा दोस्रो वार्षिक प्रतिवेदन सार्वजनिक गरेको हो। दोस्रो वार्षिक प्रतिवेदनमा 6वटा सामान्य प्रस्तावहरू पारित भएका छन्। बाक्लो हुस्सुका कारण 2 दिनदेखि बाराको सिमरा विमानस्थलबाट हुने नियमित उडानहरू प्रभावित भए। सिमरा काठमाडौँ उडानका लागि 2300 भन्दा धेरै भिजिबिलिटी आवश्यक पर्छ, तर भिजिबिलिटी कम हुँदा उडानहरू प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। सिमरा विमानस्थलका प्रमुख विष्णु प्रसाद अधिकारीका अनुसार पुसको दोस्रो सातादेखि नियमित उडानहरू प्रभावित भएको बताए। मौसममा देखिएको खराबीका कारण कम भिजिबिलिटीका कारण बुधबार पनि उडान प्रभावित भएको उनले जानकारी दिए। मौसमको कारणले पुस र माघको महिनामा तोकिएको समयमा उडान गर्न नसकिने उनको भनाइ छ। सिमरा विमानस्थलबाट काठमाडौँका लागि बुद्ध एयरलाइन्सले दैनिक 7वटा, यतिले 2वटा उडान भर्दै आएका छन्। सिमरा विमानस्थलबाट काठमाडौँका लागि दैनिक 8 देखि 9 सम्म उडानहरू हुने गरेको जनाएको छ। रौतहट सहित बारा, पर्सा, मकवानपुर, छिमेकी मुलुक भारतबाट दैनिक 1000 देखि 1500 यात्रुहरू सो विमानस्थलबाट सिमरा काठमाडौँ आवतजावत गर्ने गर्दछन्। लगातारको कुहिरो र हुस्सुले तराईको जनजीवन प्रभावित भएको छ। चिसोको कारण महोत्तरीका सबैजसो पालिकाले विद्यालय बन्द गरेका छन्। हुस्सु र कुहिरोको कारण बिहानैदेखि बन्द भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक दिउँसो पछि एकतर्फी खुलेको छ। अहिले पनि सडक यात्रा जोखिमपूर्ण रहेको प्रहरीले जनाएको छ। तराई मधेसमा मानिसहरू घर बाहिर निस्कन सकेका छैनन्। तराई मधेसका जिल्लामा केही दिनदेखि नै बाक्लो हुस्सु र कुहिरो लाग्दै आएकोमा हिजो आज झनै बढेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले जानकारी दिए। उनका अनुसार पूर्वी तराईमा दिउँसो केही कम भए पनि मध्य र पश्चिम तराईमा दिनभर बाक्लो हुस्सु लागेको छ। यस्तै राति हुस्सु केही कम भए पनि पुनः भोलिपल्ट हुस्सु लाग्ने सम्भावना रहेको झाले बताए। आज पनि पूर्वी तराईमा दिउँसो केही कम भए पनि मध्य र पश्चिम तराईमा दिनभर नै हुस्सु लाग्ने सम्भावना छ। मध्यम र पश्चिम तराईमा घर बाहिर निस्कँदा कपडा भिज्ने खालको शीतलहर चलिरहेको स्थानीय बासिन्दा बताउँछन्। तर सरकारले शीतलहर घोषणा गरिसकेको छैन। शीतलहर चलेको घोषणा गर्न आवश्यक मापदण्ड बारेमा सूक्ष्म अवलोकन गरिरहेको र सबै मापदण्ड पूरा भएमा घोषणा गर्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताए। शीतलहरमा मापदण्डहरू पूरा हुने चरणमा रहेको र तथ्याङ्क हेरेर छिटै निर्णय हुने उनको भनाइ छ। मौसमविद झाका अनुसार अधिकतम र न्यूनतम तापक्रमबीच 5 डिग्री सेल्सियस फरक, पारदर्शिता 1 किलोमिटरभन्दा कम र पानी तपतप चुहिने अवस्था लगातार 3 दिनसम्म भयो भने शीतलहर चलेको घोषणा गरिन्छ। बुधबार कारोबार रकमसहित सेयर बजार बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 6.53 अङ्क बढेको हो। यो वृद्धिसँगै परिसूचक 2653 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 5 अर्ब 38 करोडको कारोबार भएकोमा बुधबार 6 अर्ब 40 करोडको कारोबार भयो। 139 कम्पनीको मूल्य बढ्दा 95को घट्यो भने 8को स्थिर रह्यो। यस दिन पनि फाइनान्स र विकास बैंकमा लगानीकर्ताको आकर्षण देखियो। फाइनान्स सबैभन्दा धेरै 4.77 र विकास बैंक 2.53% बढे। माइक्रो फाइनान्स 1.59, उत्पादन 0.40, जीवन बीमा 0.40, हाइड्रोपावर 0.26% बढे। बैंकिङ 0.26, होटल तथा पर्यटन 0.06, लगानी 0.38, निर्जीवन बीमा 0.13, अन्य 0.26 र व्यापार 1.56% घटे। समृद्धि फाइनान्स र सिन्धु विकास बैंकको मूल्य 10% बढ्यो। चिरखुवा हाइड्रोपावरको 9.8, सप्तकोशी विकास बैंकको 9.7, न्यादी हाइड्रोपावरको 9.33, आत्मनिर्भर लघुवित्तको 7.45, रिलायन्स फाइनान्सको 7.2 र ग्रीन डेभलपमेन्ट बैंकको 6.9% मूल्य बढ्यो। सामुदायिक लघुवित्तको 10% मूल्य घट्यो। बाराही हाइड्रोपावरको 9.6, त्रिशुली जलविद्युतको 6.1% घट्यो। कारोबार रकमका आधारमा न्यादी हाइड्रोपावर, सिन्धु विकास बैंक, सुपरमादी हाइड्रोपावर, एनआरएन इन्फ्रास्ट्रक्चर र नेपाल फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा, ग्रीनल्यान्ड र पानामा नहर कब्जामा लिने चेतावनी दिएका छन्। अमेरिकाको राष्ट्रिय सुरक्षामा यी देश र भूमि महत्त्वपूर्ण भएको ट्रम्पको भनाइ छ। ग्रीनल्यान्ड डेनमार्कको स्वायत्त क्षेत्र हो। ट्रम्पले अमेरिका र क्यानाडा जोडिएको सीमालाई कृत्रिम रूपमा खिचिएको रेखा भनेका छन्। ग्रीनल्यान्ड र पानामा नहर कब्जामा लिन सैन्य वा आर्थिक बल लगाउनुहुन्छ कि हुन्न भनेर सोधिएको प्रश्नमा उनले उक्त जवाफ दिएका थिए। फ्लोरिडामा रहेको मार अ लागो होटलमा पत्रकार सम्मेलनमा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। ट्रम्पको अभिव्यक्तिसँगै क्यानाडा, डेनमार्क र पानामा दुवैले आफ्नो भूभाग त्याग्ने संकेत अस्वीकार गरेका छन्। यसैगरी मेक्सिको खाडीको नाम अमेरिकाको खाडी राख्ने पनि ट्रम्पले घोषणा गरेका छन्। ग्रीनल्यान्ड कब्जा गर्ने ट्रम्पको अभिव्यक्तिसँगै जर्मनीले त्यसो नगर्न ट्रम्पलाई भनेको छ। जर्मन सरकारका प्रवक्ता स्टेफन हेवेस्ट्राइटले सीमाहरू बलपूर्वक सार्न पाइँदैन भन्दै टिप्पणी गरेका छन्। सन् 2024मा भारतमा भएका सडक दुर्घटनामा परी 1,80,000 व्यक्तिको मृत्यु भएको छ। भारतका सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले सन् 2024मा भारतमा भएका सडक दुर्घटनामा परी करिब 1,80,000 व्यक्तिको मृत्यु भएको जानकारी बुधबार दिएका हुन्। उनका अनुसार सवारी दुर्घटनामा परी मृत्यु हुने मध्ये 66% 18देखि 34 वर्ष उमेर समूहका रहेका छन्। मृत्यु हुनेमा करिब 10,000 विद्यालयमा अध्ययनरत छात्र छात्रा रहेको उल्लेख गर्दै उनले विद्यालय तथा अन्य शैक्षिक संस्था अगाडि यातायातको उचित व्यवस्था नहुँदा मृत्यु भएको बताए। गडकरीले मानव जीवन बचाउनका लागि सडक दुर्घटनाका पीडितहरूको नगदरहित उपचारको नयाँ योजना सुरु गरिएको पनि बताए। उनले भने, सडक दुर्घटनामा परी घाइतेहरूको नगदरहित उपचारको लागि हामीले नयाँ योजना सुरु गरेका छौँ। दुर्घटना लगत्तै 24 घण्टाभित्र प्रहरीमा सूचना जाँदा भर्ना भएका बिरामीको 7 दिनको उपचार खर्च वा उपचारका लागि अधिकतम 1,50,000 भारतीय रुपियाँ 1747 अमेरिकी डलरसम्म उपलब्ध गराउने व्यवस्था गरिएको छ। सडक दुर्घटनाका घटनामा मृत्यु भएका व्यक्तिका लागि 2 लाख भारतीय रुपियाँ 2300 अमेरिकी डलर पनि उपलब्ध गराउने व्यवस्था गरिएको छ। हाइटीमा बढ्दो गिरोह हिंसाले गत वर्ष 5600 भन्दा बढीको ज्यान लिएको संयुक्त राष्ट्रसंघले मंगलबार बताएको छ। अघिल्लो वर्षको तुलनामा यो आँकडा 1000 भन्दा बढी हो। यस अवधिमा हजारौं घाइते भएको वा अपहरणमा परेका छन्। हिंसात्मक गिरोहहरूले राजधानी पोर्ट ओ प्रिन्सको अधिकांश भाग नियन्त्रण गर्छन्। गरिब क्यारिबियन यो मुलुक दशकौंदेखि राजनीतिक अस्थिरताले ग्रस्त छ र हालैका वर्षहरूमा शक्तिशाली बन्दै गएका गिरोहहरूले अझ खराब बनाएको छ। यी तथ्याङ्कहरूले मात्रै हाइटीमा भइरहेको पूर्ण भयावहतालाई कैद गर्न सक्दैनन्, तर यसले मानिसहरूले भोगिरहेको निरन्तर हिंसालाई देखाउँछ, राष्ट्रसंघका अधिकार प्रमुख भोल्कर टर्कले विज्ञप्तिमा भने। संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसंघको समर्थनमा केन्याको नेतृत्वमा रहेको प्रहरी समर्थन मिसन हुँदाहुँदै पनि हिंसा बढ्दै गएको छ। मंगलबारको विज्ञप्तिमा डिसेम्बरको सुरुमा राजधानीको साइट सोलेल क्षेत्रमा शक्तिशाली वार्फ जेरेमी गिरोहका नेताद्वारा गरिएको नरसंहारमा कम्तीमा 207 जनाको मृत्यु भएको बताइएको छ। अब पालो खेलखबरको। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद मन्त्रालय अन्तर्गत प्राविधिक इन्जिनियरहरू नरहेको बताएका छन्। बुधबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले राष्ट्रिय खेलकुद परिषदमा पनि पर्याप्त मात्रामा धेरै इन्जिनियरहरू नरहेको बताएका हुन्। उनले भने, हाम्रो समस्या भनेको हामीसँग खेलकुद मन्त्रालय अन्तर्गत प्राविधिक इन्जिनियरहरू पर्याप्त मात्रामा छैनन्। हाम्रो राष्ट्रिय खेलकुद परिषदमा समेत इन्जिनियरहरू छैनन्। करारमा लिएर काम सञ्चालन गरिरहेका छौँ। करारमा ल्याए पनि इन्जिनियरहरूको ठूलो कमी महसुस भएको छ। त्यसैगरी उनले नेपाली खेलकुद क्षेत्र अगाडि बढिरहेको बताए। उनले नेपाल क्रिकेटले आफ्नो लयलाई अगाडि लाँदै गर्दा आर्थिक आर्जन राम्रोसँग गर्न सकिरहेको बताएका छन्। आगामी जनवरी 13देखि 19 अर्थात् पुस 29देखि माघ 6 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने प्रथम खोखो विश्वकप 2025का लागि पुरुष तथा महिला राष्ट्रिय टिमको घोषणा भएको छ। नेपाल खोखो संघका अध्यक्ष प्रदीप महर्जनले नेपाल खोखो संघ राष्ट्रिय टिम तयारी समितिका अनुसार गत एक महिनादेखि किर्तिपुर स्थित कबड हलमा भइरहेको बन्द प्रशिक्षणबाट छनौट गरेर 15-15 खेलाडीसहित राष्ट्रिय खोखो टिम घोषणा गरेको जानकारी दिए। तयारी समितिका संयोजक एवं नेपाल खोखो संघका महासचिव शंकर महर्जनका अनुसार पुरुषतर्फ हेमराज पनेरूको नेतृत्वमा 15 जना खेलाडी रहेका छन्, जसमा जनक चन्द, समीर चन्द, विश्वास चौधरी, सुरज पुजारा, रोहित कुमार वर्मा, यमन पुरी, वेदबहादुर ओली, झलक विक, विकराल सिंह रतगैया, विशाल थारू, राजन बल, जोगेन्द्र राणा, भरत सारू, गणेश विश्वकर्मा रहेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा किन युरिक एसिडले धेरै दुःख दिन्छ यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। युरिक एसिड सुन्दा सामान्य लागे पनि यसले धेरै समस्या निम्त्याउन सक्छ। खुट्टाको बुढी औँलाको जोर्नी सुन्निएर सुरु भएको दुखाइ त्यसको आसपासका जोर्नीसम्म पुग्न सक्छ, तर यसलाई धेरै जसोले बेवास्ता गर्ने गरेको पाइन्छ। आफूलाई युरिक एसिड भएको थाहा नहुँदा अधिकांश व्यक्तिहरू अन्य समस्यासँग समेत जुझ्ने गरेको चिकित्सकहरूले बताएका छन्। समयमै युरिक एसिडको उपचार नहुँदा युरिक एसिड धेरै भएको खण्डमा शरीरका विभिन्न जोर्नीहरूमा गएर क्रिस्टल बन्ने कन्सल्टेन्ट फिजिसियन डाक्टर निमेश पौडेल बताउँछन्। उनका अनुसार त्यति मात्र नभएर लामो समयसम्म युरिक एसिडको उपचार नगर्दा जोर्नीहरूमा अन्य विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन् र युरिक एसिडका कारण मृगौलामा स्टोन बन्ने सम्भावना धेरै हुने डाक्टर पौडेलले बताए। युरिक एसिडले निम्त्याउन सक्ने जटिलताका बारेमा कन्सल्टेन्ट फिजिसियन डाक्टर निमेश पौडेल यसो भन्छन्। युरिक एसिड भनेको के हो? युरिक एसिड भनेको हाम्रो रगतमा इस्टिमेट गरिने तत्त्व हो, जुन हाम्रो शरीरमै उत्पादन हुन्छ। हामीले जुन खानेकुराहरू खान्छौँ त्यसबाटै उत्पादन हुने कुरा हो। जस्तै मांसपेशीको विघटन भएर आउने खानेकुरामा प्युरिन कन्टेनिङ भएको डाइटहरू छ भने त्यसबाट निस्कने तत्त्व जुन युरिक एसिड हुन्छ, जुन हाम्रो शरीरमा नियमित रूपमा बन्ने हुन्छ। युरिक एसिड हुँदा बिहान पख उठ्दा खुट्टाको बुढी औँला सुनिने, रातो हुनुका साथै दुखाइ हुने गर्छ। यो भनेको एकदमै सामान्य लक्षण हो। दोस्रो लक्षण भनेको खानामा प्रोटिनयुक्त खानेकुराहरू र प्युरिन्स भयो, जस्तै रक्सी धेरै खाएको भोलिपल्ट या मासु खाएको भोलिपल्ट र नियमित रूपमा दहीको सेवन गर्ने व्यक्तिलाई जोर्नीहरू सुनिनुका साथै जोर्नीमा दुखाइ भयो भने त्यो युरिक एसिडका कारण भन्ने हुन्छ। अर्को भनेको युरिक एसिडले गर्दा मृगौलामा स्टोन हुने सम्भावना धेरै हुन्छ, जसलाई युरिक एसिडको स्टोन पनि भन्ने गरिन्छ। युरिक एसिड हुनुका कारक तत्त्वहरू के के हुन्? युरिक एसिड हुनुको एउटा मुख्य कारक वंशानुगत हो। परिवारमा कसैलाई युरिक एसिड छ भने यसको सम्भावना बढेर जान्छ। दोस्रो भनेको मोटोपना हो। तौल बढ्दै जाँदा युरिक एसिडको समस्या हुन सक्छ। तेस्रो भनेको धेरै मात्रामा रक्सीको सेवन हो। नियमित रूपमा रक्सीको सेवन, अझ त्यसमा पनि बियरको सेवन धेरै छ भने युरिक एसिड बढी हुने सम्भावना धेरै हुन्छ। त्यस्तै अर्को मृगौलाका बिरामीहरूमा युरिक एसिड बढी हुने गर्छ, किनभने युरिक एसिड शरीरमा उत्पादन हुने प्रक्रियामा हुन्छ। हामीले खाएका कुराहरूबाट उत्पादन हुन्छ। त्यही कुराहरू मृगौलाबाट फिल्टर भएर हाम्रो पिसाबमा आउनुपर्ने हुन्छ। तर मृगौलाको बिरामीमा फिल्ट्रेसन मेकानिजममा समस्या हुन्छ, त्यही भएर युरिक एसिड बढ्ने सम्भावना हुन्छ र केही क्यान्सरको बिरामीमा पनि युरिक एसिड बढ्ने सम्भावना हुन्छ। दैनिक रूपमा मासु र रक्सीको सेवन बढ्नु, अझ भनौँ नियमित रूपमा हुने गरेका पार्टीहरूले गर्दा युरिक एसिडको प्रोपोर्सन बढाउने हुन्छ। युरिक एसिड एकदमै सामान्य छ, सबैलाई थाहा छ, तर पनि सबैभन्दा अन्डर ट्रिटमेन्ट भएको अवस्था हो। युरिक एसिडको बिरामीमा युरेट लोवरिङ थेरापी ULT भनिन्छ, जसले युरिक एसिडलाई लोवर गरेर राख्ने अवस्था हुन्छ। त्यसमा युरिक एसिडको ड्रग्स औषधि लामो समयसम्म खानुपर्ने हुन्छ। कुनै पनि बिरामीमा लक्षण देखिएको छैन भने उनीहरूलाई हामीले उपचार गरिरहन जरुरी हुँदैन। तर युरिक एसिडले गर्दा लक्षण देखिएको छ, जस्तै स्टोन देखियो, जोर्नीहरूमा समस्या देखिरहेको छ, खुट्टाको बुढी औँला सुनिरहेको छ भने उनीहरूले लामो समयसम्म औषधिको सेवन गर्नुपर्छ। यसमा पनि फेरि छुट्टा छुट्टै प्रकार हुन सक्छन्, ती प्रकार अनुसार लामो समयसम्म औषधि चलाउनु पर्ने हुन सक्छ। कस्तो अवस्थामा युरिक एसिड बढेको मान्ने? महिलाहरूको हकमा युरिक एसिड 6 भन्दा तल छ भने त्यसलाई सामान्य मानिन्छ र पुरुष युवामा 7 सम्मलाई सामान्य मानिन्छ, तर 6 देखि 7लाई बोर्डर लाइन भन्ने गरिन्छ। कतिपय मानिसले बेलुका धेरै मासु र रक्सी सेवन गरेका हुन्छन्, उनीहरू पानी पिउँदैनन् र डिहाइड्रेटेड हुन्छन् अनि उनीहरूलाई युरिक एसिडले गर्दा दुखाइ बढ्न थाल्छ। यस्तो खालको बिरामीलाई हामी जाँच्दै गर्दा 6 भन्दा तल राख्छौँ र कहिलेकाहीँ 6 को सेरोफेरोमा राख्दा पनि दुखाइ भइरह भने 5मा राख्छौँ। यस्तो बिरामीलाई हामी एकदमै कममा पनि राख्दैनौँ। यसमा तथ्य प्रमाणहरू त छैन, तर किनभने सिधै कममा राख्दा केही न्युरोजेनेटिक डिजिजहरू, अल्जाइमर्स, पार्किन्सन्स जस्ता समस्याहरू हुने हुन्छ कि भन्ने भनाइले गर्दा हामी युरिक एसिड सामान्यतया 4 को रेन्जमा, अझ भनौँ न 5 भन्दा कम राख्छौँ। 2 भन्दा तल राख्न हामी खोज्दैनौँ। डोज एडजस्टमेन्ट एकदमै महत्त्वपूर्ण हुन्छ। हामीहरू युरिक एसिडको उपचार गर्दा 6-8 हप्ता लेख्छौँ अनि छोडिदिन्छौँ, तर त्यसो होइन। यसको औषधिको डोज पनि बिस्तारै बढाउँदै जानुपर्ने हुन्छ। शरीरलाई आवश्यक पर्ने अवस्थामा युरिक एसिड पुगेपछि मात्र बिस्तारै औषधिको डोज घटाउँदै जानुपर्ने हुन्छ। त्यसमा पनि क्यान्सर, मृगौलाको बिरामी छ, जोर्नीका निरन्तर समस्या छ भने उनीहरूको त्यो जोर्नी जोगाउन त्यही अनुसारले उपचार गर्नुपर्छ। युरिक एसिडको उपचार कसरी गर्न सकिन्छ? यसमा बिरामीलाई धेरै दुखाइ हुन्छ। एक्युट एट्याकमा बिरामीलाई एकदमै धेरै दुखाइ हुन्छ। हामीले यसमा दुखाइ कम गर्ने हो। त्यसका लागि विभिन्न प्रकारका पेन किलर अर्थात् दुखाइ कम गर्ने औषधिको प्रयोग गर्छौँ। त्यस्ता औषधिले काम गरेन भने स्टेरोइडको प्रयोग।
प्रयोग गर्नुपर्ने हुन्छ। यी औषधिहरू प्रयोग गर्ने अवस्था भएन भने औषधिको प्रयोग गर्नुपर्ने हुन्छ। औषधि बाहेक अर्को भनेको डाइट र लाइफस्टाइल मोडिफिकेसन हो। नियमित रूपमा व्यायाम गर्ने, पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्छ। भिटामिन सी, क्याफिनयुक्त खानेकुरा, एप्पल साइडरले बढी फाइदा गर्छ। यी खानेकुराहरूको प्रयोग गर्न सकिन्छ। मासु, दही खान नमिल्ने भन्ने होइन, अलिअलि खान मिल्छ, तर त्यो सँगसँगै पानीको मात्रा पर्याप्त मात्रामा बढाउनुपर्छ। प्रोटिन बढी भएका खानेकुरा खाने बित्तिकै दुखाइ हुन्छ भने युरिक एसिडको भ्यालु कति छ त्यो कुरा पत्ता लगाउन जरुरी हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा किन युरिक एसिडले धेरै दुःख दिन्छ यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।